आएनौ साँझसम्म परेमा पिरेमा।
अब चाहिँ म खान्छु, खाएँ ल भन्ने बेला भएको छ है साथीहरू। आजको मेरो कान्छीले
टाढोको पाहुनाहरू।
कस्तो फिल भइरहेको छ पाहुना हिँड्नु पाउँदैन भए।
टाढोको पाहुना हामी त।
मामाले पनि दामी दामी भर्खर रहरले किनेको नि त, त्यही कारणले गर्दा। हेलो साथीहरू, सेवा नमस्ते। आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने। अनि सो साथीहरू, म पनि सन्चै आरामै छु। अनि साथै म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामु नयाँ भिडियोको साथमा। अनि सो साथीहरू, आज चाहिँ म धेरै खुसी छु किनभनेदेखि आजको भिडियो त्यस्तै छ क्या साथी। अनि त्यही नै हो, तपाईँहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, भने चाँडोभन्दा चाँडो निको भइदिनु होला होइन। अनि त्यही नै हो साथीहरू। अनि हजुरहरूले मलाई सदाबार साथ सपोर्ट अनि माया अनि हौसला चाहिँ यसै गरी दिनुहोला। अनि केही कमी कमजोरी भए तपाईँहरूले सजेस्ट गराउनुहोला भन्न चाहन्छु। अनि त्यही नै हो साथीहरू, आजको भिडियो चाहिँ के रहेको छ त भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो I hope. अनि साथीहरू, आज चाहिँ मेरो विशेष पाहुनाहरू आउँदै हुनुहुन्छ, मेरो प्यारो प्यारो बहिनीहरू। अब let's see के के कसो कसो हुन्छ त्यो भिडियो चाहिँ हेर्न बाँकी छ साथी। अनि अब त्यही नै हो, अब आफ्नो मान्छेहरू आउँदा कति खुसी भइन्छ नि त होइन त साथीहरू। ल अब ढिला नगरिकन यो भिडियो चाहिँ म यति भन्दै स्टार्ट गर्न चाहे। हजुरहरू सबैजनाको आजको दिन शुभ रहोस् भन्दै ल let's see. So साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा मेरो प्यारो प्यारो बहिनीहरू उपस्थित हुनुभएको छ मेरो भ्लगमा। उनीहरूलाई पनि स्वागत गर्न चाहन्छु। के भन्छौ हो केटी हो, कता हिँडेको के भन्छौ?
हजुर,
म तिमीहरूलाई स्वागत गर्न चाहन्छु।
आज चाहिँ हामी लालमटीको ग्राउन्डतर्फ लागिरहेको छौँ हामी चाहिँ।
विमला
अनि अर्को चाहिँ विमला दिदीको प्यारी बहिनीकोमा पनि गइरहेको छौँ।
छौँ हामी अनि भेटघाट गर्नुको लागि हामी गइरहेको छौँ।
ओ my God, हेर्दै गर्नु अहिलेलाई साथीहरू खुसी पो लाग्दो रहेछ त यिनीहरू आइपुग्यो कि। अनि खुसी खुसी छु हो साथीहरू, पुरा सुन्दुर उन्दुर निद्रा मात्रै लाग्छ अहिले त हाँस हाँस उठ्दैछ। त्यस्तो कौ त उयो हुँदो रहेछ है, के भन्नु, यिनीहरू त्यस्तो एनर्जी बनेर आएको छ मेरो लागि।
उतिर बनाउँ त नि।
गाइस देख्न सक्नुहुन्छ है, यो फुल चाहिँ क्या घरमा ल्यायो कति हाँस्नु नि यसको बोट हेर्नु, यो फुलको बोट यसरी वाउ राम्रो। ल साथीहरू, यहाँ टिकटक क्विनहरू छ कि पुरा। मलाई चाहिँ आज क्यामराम्यान बनाइराखेको छ। लु नाच नाच, हो देख्नुभयो नि, हो देख्न सक्नुहुन्छ त्यो यताको माहौल चाहिँ अहिलेको हालचालको। सो साथीहरू, अनि यहाँ मेरो मामाश्री पनि आइपुग्नु भयो, देख्न सक्नुहुन्छ है। देख्नुभयो नि, मामाले पनि दामी दामी। ल है साथीहरू,
यस्तो यस्तो
सुट हुँदैछ है साथीहरू, सक्छ त कहिल्यै सक्दैन नि मेरो बहिनीहरूलाई।
चट्ट परेकी नानी चट्ट परेकी, चट्ट परेर कुनी कता झरेकी, चट्ट परेकी नानी चट्ट परेकी।
कान्छीले
टाढोको पाहुनाहरू
कस्तो फिल भइरहेको छ पाहुना हिँड्नु पाउँदैन भए।
टाढोको पाहुना हामी त।
बल्ल बल्ल आउनु पाएको।
हाम्रोमा चाहिँ मिठो भएको छ होइन चटपटे।
मिठो थियो।
के गर्नु र, आफूलाई यस्तै हो। हामी पनि उस्तै हो आन्टी, सबैजना हामी उस्तै हो।
हामी त झन् योभन्दा पल्लो छेउ।
कुन छेउ अरे?
हेर दुःख,
पल्लो छेउ।
पल्लो छेउ।
तिमी म बिचमा आउन नि तिमी यतापट्टि।
होइन,
ए
म त बिचमा, म त यसरी नै हो,
मैले यतादेखि भन्नु।
ल
म चाहिँ यसरी।
ल है सुट
अनि सोल्टिनी बलियो बाङ्गो देख्ने बित्तिकै ढुङ्गाले हान्नुपर्छ।
होइन साथीहरू,
बलियो बाङ्गो देख्ने बित्तिकै ढुङ्गाले हान्नुपर्छ।
फुलले हान्नको लागि त अनुहार पनि पढेको हुनु पर्यो नि।
ल है साथीहरू, अब सुटिङ सक्यो। साथीहरू देख्न सक्नुहुन्छ घाम पनि डुबिसक्यो, यताको मौसम चाहिँ यस्तो छ है हाम्रो। बल्ल बल्ल सुटिङ सक्यो, अब घर लागेको। ल है साथीहरू, यहाँ मेजमानी गराएको मेरो घरमा तिमीहरूलाई स्वागत गराउँदै।
हजुरलाई धन्यवाद।
आमा यतिको चाहिँ हुनु पऱ्यो, यिनीहरू चाहिँ मासु नखाने पऱ्यो नि त, त्यही भएर।
धन्यवाद हजुरलाई अन्डा खानु पाएकोमा।
आमामा फेरि
चिल्लो अन्डा, अन्डा
कस्तो न अब मिठो नमिठो जस्तै भए पनि खाऊ है।
चिप्लिने खालको अन्डा रहेछ नि फेरि।
हाम्रो लागि त साह्रै मिठो हो खाना।
आमा फेरि तारिफ साथीहरू, यतिको तारिफ गर्ने बहिनीहरू भएपछि त होइन।
स्वर्ग जाँदा गरे
साथीहरू म पनि खानु पर्यो। साथीहरू देख्न सक्नुहुन्छ मेरो पनि खाना रेडी भयो। यहाँ रहेको छ रायोको साग, यहाँ चट्ट लाएर आलु भुजुरी, यहाँ एउटा अन्डा लोकल, अनि यो काँक्रा अनि सिपिली। के सिपिली चाहिँ तपाईँहरूलाई देखाउनु मन लाग्यो। मसिनो खालको टमाटरसँगै यो सिपिली चाहिँ यो दुईवटा केटीहरूले ल्याइदिएको। ल अब चाहिँ म खान्छु, खाएँ ल भन्ने बेला भएको चाहिँ साथीहरू आजको मेरो नाइट खाना चाहिँ यस्तै भयो। अब चाहिँ यो क्यामेरा अफ गरेर खानेछु। कस्तो स्वादिलो छ नि, के गर्नु र, केटीहरूले पुरा खाइरहेको छ अनि मलाई पनि कस्तो भइरहेको छ कि साथीहरू।
हामीले आधी सकिसक्यो।
ल है साथीहरू, म ढिला गर्दिनँ ल। साथीहरू अब चाहिँ हामीले खानासाना खाएर आयौँ। अब मिठो मसिनो जे जस्तो भए पनि खायौँ होइन, थोरै थोरै त्यही नै हो। अब चाहिँ हामी जाँदैछौँ मनोरञ्जन गर्ने बेला अहिले चाहिँ भएको छ।
कार्यक्रममा हजुर
रात्रिकालीन हो कि कालीन के भन्छ, रात्रिकालीन होइन। अनि त्यही नै हो है साथीहरू, यहाँ मेरो बहिनीहरू आएको छ नि त, अनि उनीहरूलाई चाहिँ अलिअलि आउँदो रहेछ जे होस् यसरी बजाउनु ओर्नु।
प्र्याक्टिस हो, प्र्याक्टिस प्र्याक्टिस मात्रै, धेरै राम्रो चाहिँ बजाउँदैन है मैले।
अब let's see गरी
समला चाहिँ हो क्या, समला चाहिँ,
हो।
दिने होइन।
हामी पनि यसो यहाँ बसेको छौँ, गरिमा र बिमली चाहिँ यसो होइन साथ सपोर्टको लागि बसेको छौँ।
समला मात्रै हो क्या म चाहिँ।
मेन लिडर चाहिँ यता हुनुहुन्छ मेरो बहिनी।
म चाहिँ सिकाउरो चाहिँ सिकाउरो, मलाई फेरि यताउता यताउता जान्दैन भनेर।
ऊ भनेको बजाङ्गे हो कि बजाङ्गे हामी भनेको
तर ताइना तुईको बजाङ्गे के
हामीमा चाहिँ ए तिमी त पछि उयो के भन्छ नि यस्तो बजाउनेलाई, के पो गिटार म्युजिसियन कि के
के भन्छ,
खै त अब
ल साथीहरू के पो भन्छ नि यो पछि भविष्यमा अब
बाजा गाजाको राजा।
भविष्य होइन, त्यति साह्रो चाहिँ नकोट्याउँ, सिकाउरो मात्रै हो हामी।
भविष्यमा अब के थाहा होइन, भोलिको दिन कसैले देखेको हुँदैन नि त साथी। अनि त्यो पनि उमेर यिनीहरूको अब बुढाबुढाइ हो नि त, त्यही भएर अब लेट चाहिँ के के कसो कसो अब हामी चाहिँ
नखजुर त्यो चाहिँ अब कल्पना कल्पना
खतरा गीत गाउन आँटेको छौँ। यहाँ गरिमा पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। आज चाहिँ मौज हुँदैछ हाम्रो। लु गीत गाउन सुरु गर न, म पनि हल्का साथ दिनेछु क्या साथीहरू। यो रमाइलो मोमेन्टलाई त क्याप्चर गर्नै पर्ने हुन्छ नि त। उसलाई चाहिँ हल्का भन्दा पनि अलिक आउँदै रहेछ हामीभन्दा त। म त साथीहरू यो त होइन पेटमा राखेर बजाउँदा कहाँ
होइन, मलाई पनि आउँदैन क्या, मलाई चाहिँ यस्तै सजिलो हुन्छ भनेर।
तर यी हो को नि के हो कसो, लु कमेन्ट गर्ने साथीहरू, यसो हामीलाई सजेस्ट हुन्छ नि त होइन, के जानकारीमूलक तपाईँहरूलाई आउने जतिलाई यहाँ देख्न सक्नुहुन्छ यो कसरी के हो।
को कसरी बजाउँछ म चाहिँ थाहा भएन क्या, यस्तै सजिलो हुन्छ। प्र्याक्टिस हो, सिकाउनु।
ल है साथीहरू हाम्रो सुरु हुँदैछ है, सुरु हुँदैछ, के हुन्छ होइन गरिमा
सुरु हुँदैछ, सुरु हुँदैछ।
खिच्नु
तिमी उता
म यता
छु म तिम्रै पर्खाइमा, आफ्नो ख्याल राख्नु तिमी, छौ तिमी परदेशमा, ठिकै छु म यहाँ यता। गीत गाउन
गर न
आफ्नै
मैले गीत बिर्सेँ।
सानो
तिमीलाई सम्झेर सानो तिमीलाई सम्झेर
छाडी आउनु है सानो
सानो तिमीलाई सम्झेर साथीहरू मलाई चाहिँ अलिक आउँदैन कि यिनीहरूले चाहिँ पुरा
प्र्याक्टिस हो, प्र्याक्टिस हो साथीहरू।
सँगैको साथी हावै जसमाथि हो नि त। अब यिनीहरूको पैसो हो नि त साथी, पैसोमा त यतिको त गर्नै पर्ने हुन्छ क्या केटी हो। गर गर गर। म चाहिँ साथीहरू साथ सपोर्ट दिनेवालामा छु, म पनि यहाँ पुरा उफ्रिँदैछु त। तर गीतै आउँदैन, के गर्नु गाह्रो छ नि। ल let's see
त्यहाँदेखि
गीत गाउनु।
तिमी आउँथ्यौ म जान्थे, भेट हुन्थ्यो बेहोरालीमा, सुन्नी मारा पारुहाङलाई साथी राखी कसम खाएथ्यौ। सानो मनमै छ नि है, मनमै छ नि है। यतिकै बजाउँछु ल, फेर्दिनँ यो उनी कस्तो हात दुख्दैछ। तिमी आउँथ्यौ म जान्थे, भेट हुन्थ्यो बेहोरालीमा, सुन्नी मारा पारुहाङलाई कसरी राखी कसम खाएथ्यौ। सानो मनमै छ नि है, सानो मनमै छ नि है, मुगुलान छाडी आउनु है, सानो मलाई सम्झेर यो मन जान्छ हेर न,
सानो तिमीलाई सम्झेर
तिमीलाई मैकोरी बसे कान्छालाई माथि खोलाको तिरैमा, मैकोरी बसे कान्छालाई माथि खोलाको तिरैमा, आएनौ साँझसम्म परेमा पिरैमा, आएनौ साँझसम्म परेमा पिरैमा।
बसे कान्छालाई माथि खोलाको तिरैमा, आएनौ साँझैसम्म परेमा पिरैमा,
पट्टीमा जाने रुमालै तिमीलाई चिनो भनेरै, फाटीमा जाने रुमालै तिमीलाई चिनो भनेरै, दिनेछु यो जीवन जिन्दगी भरिलाई, दिनेछु यो जीवन जिन्दगी भरिलाई।
जाने रुमालै चिन
म त तिम्रै रूपको इन्द्रेणी नजरभरि सजाउँछु, म त तिम्रै यादमा अनिदो भई सपनाहरू बुन्दछु। बग्दै आए खोला झै भेट भयो पानी दोभान, बग्दै आए खोला झै भेट भयो पानी दोभान, आएनौ साँझसम्म परेमा पिरैमा, आएनौ साँझसम्म परेमा पिरैमा।
आएनौ साँझै। यहाँ नै अब म यतिको माया चाहिँ हुनुपर्छ। साँच्चै यस्तो हुँदो रहेछ हौ।
कस्तो के सिक्दाखेरि यस्तै हुन्छ क्या, सिकाउरो हो, नजानेर हो क्या।
कति धेरै नजानेर हो कि के भएको यो साथीहरू हेर्नु न। अम्मो फेरि माया फुकेर पो त। सो गाइज होइन, अब के भन्नु र जिन्दगीको गोरेटोमा अब सबै कुरा अब क्यामेरामा मात्रै कैद गरेर पनि हुँदैन नि त। कुनै कुरा त अब हामी मात्रै पनि के भन्नु, मतलब हामी मात्रै पनि इन्जोय गर्नुपर्ने हुन्छ, त्यही कारणले गर्दा अलिअलि चाहिँ देखाएको छु होइन। अनि तपाईँहरूले पनि हेर्नुभयो होला। अनि त्यही नै आजको दिन चाहिँ एकदमै रमाइलो हुँदैछ। अनि 11 बजिसक्यो। अब यो भिडियो चाहिँ भोलि इन्ड गर्नु पर्ला जस्तो लागिरहेको छ। केटीहरूसँग भरपुर मनोरञ्जन गरियो होइन। केटीहरूको छाटकाट के छ अहिलेको स्थिति?
अहिलेको स्थिति
यस्तो हेर्नु, ढुक ढुक ढुक।
यिनीहरूले त अर्कै छाटकाट भन्नु त। यो चाहिँ के पो, यो चाहिँ खास चाहिँ हाम्रो छोरोको हो, पुरा भर्खर रहरले किनेको नि त, त्यही कारणले गर्दा। अनि मलाई पनि पुरा आन्टी बजाउनु न, आन्टी बजाउनु न भन्थ्यो। अनि यस्तो भुँडीमा राखेर म जस्तै सङ्गीतकारहरू हुनुहुन्छ भने मसँग जोडिनु ल। ल साथीहरू यस्तै यस्तै छ है। अब के गर्नु र जिन्दगीको रेटोमा। अब आजलाई चाहिँ यो भिडियो विसर्जन गरौँ, भोलि बिहान भेट्नेछौँ ल। भिडियो गरियो अनि अब धेरै चाहिँ मोजमस्ती गरियो। अब त्यो भिडियो चाहिँ सबै भिडियो चाहिँ क्याप्चर गर्न पनि सकिँदैन नि त, कतिपय। गाइज म चाहिँ आजको भिडियो चाहिँ म आज चाहिँ दिउँसै भन्दा पनि रात परिसकेको छ, 4 बजिसकेको छ। साथीहरू हिजो र आज गरी दुई दिनको भिडियो भयो, दुई दिनको भिडियो रहेको छ मेरो भिडियो। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर आइदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि साथीहरू आज चाहिँ मेरो बहिनीहरू गए होइन। अनि त्यहाँ पछाडि कस्तो भयो भन्दाखेरि आजको भिडियो चाहिँ लिन बिर्सेछु क्या, अघि गएको ओरेको पनि गर्छु भन्दै थिएँ, त्यत्तिकै बिर्सेछु, केही छैन साथीहरू। हिजो मोज गरेको भिडियो तपाईँहरूले हेर्नै हाल्नुहुनेछ होइन। अनि त्यही नै हो आजलाई साथीहरू, यति भन्दै यो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला। आजलाई चाहिँ bye bye, thank you for watching साथीहरू, लभ you all.